नेताज्यू नमस्कार।
लाल सलाम कमरेड, आउनुहोस् बस्नुहोस्। अनि के कति कामले पाल्नुभयो? आउनुहोस् बसेरै कुरा गरौँ।
काम हुनु नेताज्यू, बाहिरको माहौल खराब छ, सरकारले जनताको काम गर्न सकेन, सरकार चुक्यो नेताज्यू, जताततै अशान्ति छ, विकास निर्माण भएको छैन नेताज्यू। यति जनताले विश्वास गरेको सरकारले जनताको भावना अनुरूपको काम गर्न सकेन नेताज्यू।
होइन, के खराब छ हेर्नुहोस्, जताततै सरकार छ, नयाँ युगको सुरुवात भइसक्यो, तपाईँलाई थाहा छैन कि कसो?
के को नयाँ युगको सुरुवात नेताज्यू? खम्बामा पोस्टर टाँस्दैमा नयाँ युगको सुरुवात हुन्छ? जनतालाई पो अनुभव हुनुपर्छ त हो है, अब चाहिँ नयाँ युगको सुरुवात भएछ भनेर।
हेर्नुहोस्, खम्बा खम्बामा हामी छ, जताततै सरकार छ, बुझ्नुभयो तपाईँले? के कुरा गर्नुहुन्छ तपाईँ?
हो हो नेताज्यू, खम्बा खम्बामा सरकार छ, त्यही खम्बाको मुनतिर चाहिँ नि कुकुरले खुट्टा उचालिरहेको हुन्छ।
हामी खम्बामा खुट्टा उचाल्ने कुकुरलाई पनि कारवाही गर्छौँ। हामी सरकारमाथि औला उठाउने मान्छेलाई हामी 420 को केस लगाएर थुन्छौँ। हामीमाथि खुट्टा उचाल्ने कुकुरमाथि पनि कारवाही हुन्छ। हेर्नुहोस्,
अब तपाईँहरूले कारवाही गर्ने भनेकै कुकुर बिराला सोझा साझा निमुखा जनताहरूलाई त हो नि, अपराधीलाई त कहाँ कारवाही गर्न सक्नुहुन्छ र? खुलेआम घुमिरहेछन्। हेर्नुहोस् नेताज्यू, यस्तो तरिकाले अब देश चल्दैन। कि त अब सरकारले काम गर्नु पर्यो, कि त यो उखान टुक्का हानेर मात्रै हुँदैन नेताज्यू।
होइन तपाईँलाई पनि 420 को केस हालेर भित्र गर्नुपर्छ कि क्या हो? तपाईँ हाम्रो विरुद्धमा बोल्ने के हो तपाईँको पारा?
तपाईँहरूले केस हाल्ने भनेकै सोझा साझा देशको बारेमा सोच्ने मान्छेहरूलाई त हो नि, भ्रष्टहरूलाई त कहाँ तपाईँहरू छुन सक्नुहुन्छ र? तर एउटा कुरा सुन्नुहोस् नेताज्यू, जनताले तपाईँहरूबाट ठुलो आशा लिएका छन्। यो आशामा तुसारापात चाहिँ नगर्नु होला। हिँडेँ म अहिले।
जानु तपाईँ, होइन यस्तो तातो र छारोको कुरा लिएर मबाट नआउनुहोस्। अब कस्तो कुरा गर्नुहुन्छ? हामीले कसरी काम गरेका छौँ, के गरेका छौँ भने हामीलाई थाहा छ नि। तातो र छारोको कुरा लिएर यहाँ टाइम मात्र बर्बाद गर्दैछ। जानुहोस्।